ए खुला भयो नि त यार, के हो यार फेरि। गुड मर्निङ। हामी चाहिँ अब यो मकैघर खोलाको बजारबाट जता हामी हिजो बसेको थियौँ जुन होटेलमा, त्यो होटेल त देखाउनै पाइनँ हिजो। अहिले चाहिँ कि यो चाहिँ हामी हिजो बेलुका बसेको रुम हो। अब गाउँघरमा यस्तै हुन्छ। अब चाहिँ हामीहरू निस्किन लागेको यतादेखि। आज चाहिँ हाम्रो कता हुन्छ होला त्यो थाहा भएन। बिचमा गाउँहरू छ है, त्यो गाउँहरूमा बस्ने हो। अब ट्याक्क लगाएर अब चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट भयो गाइज। हो, बाटोमा चढ्न एकदम गाह्रो छ। दाइले चाहिँ उता हात खुट्टा सब सँगै लगाएर
सुरु गर्ने बित्तिकै थाहा
या हाम्रो स्टार्टिङ नै अलि त्यस्तै त्यस्तै भएको छ। अब इनर्जी बढ्छ एकछिनमा। मकैकाड ल ल गाइज, कहाँ हो कहाँ हो खै, तर पनि देखिसक्यो हिमाल। यहाँ दाइ अहिले चाहिँ कस्तो लागिरहेको त फिलिङ? अब हिमाल देखेपछि त अलिकति इनर्जी आयो होला नि त। आयो कि नै इनर्जी आयो है?
गोलीले प्रश्न भइरहेछ नि।
राइट, कहाँ हो कहाँ हो नि दाइ, यो एकदम धेरै टाढा छ, देख्न मात्र नजिक हो त्यो।
छ गन्तव्य
ल है गाइज, उता माथि हाम्रो हिमाल देखिरहेछ एकदम अलिकति त्यहाँ उसमा देखिन्छ होला ठुलोमा, यसमा चाहिँ देखिरहेछ। ल है, हाम्रो स्टार्टिङमा नै यस्तो अवस्था छ। हिँडेको एक घन्टामा नै यहाँ गाँडफाट बाटो आइसक्यो। गाइस, मलाई बिस्तारै आउँदा केही छैन। आइसक्यो बाटो त, गोरेटो बाटो। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैलाई। अब तिहार आइसक्यो, फुलहरू तिहारको लागि अब फुलहरू यहाँ खाइसक्यो फेरि गोरुले। अनि हामी दाजुभाइ मस्त यो भ्यूको मजा लिँदैछौँ अहिले हामी। अब यहाँ सिधै हाम्रो अगाडि देखेपछि के देखिन्छ?
अपी हिमालकै एउटा
अपी हिमालको एउटा टुक्रा बिचको वाला, यतापट्टि झरना सब। अनि उता पारेको चाहिँ कुन गाउँ रे त?
त्यो हामीलाई भुसा भन्ने सम्भावना गेस मात्र हो, हामीले सोधेको छैन कसैलाई।
भुसा गेस मात्र छ। अब हेरौँ, उता पारि देखिरहेको छ हल्का यहाँनिर। अहिले अझै त एकदम राम्रो देखिरहेछ। यो कुमालटारबाट अब तलतिर झरेर अनि यो माथिको डाँडामा जान्छ अझ हामी आज। अझै छ हाम्रो धेरै हिँड्न बाँकी। दाइ आउनु। हिँड्ने बाटोमा यस्तो देखेपछि त के गर्ने कि अब गाइस, हिँड्ने बाटोमा यस्तो यस्तो ठाउँहरू देखिन्छ। अनि अपी यताबाट देखिसक्यो गाइज, अपी रेन्ज भनौँ, अपी चाहिँ होइन, एकदम भिरालो बाटो छ। तलपट्टि नदी छ, समिलिया नदी भन्ने। अनि यता हाम्रो सुनिल दादा मस्त एकदम रमाइलो भइरहेछ दाइ।
अचम्म ठिक छ। बाटो बाटोमा डाँडा काट्यो कि उता हिमालको भ्यू देखिरहेछ, त्यही भ्यूले अझै इनर्जी दिइरहेछ क्या।
एकदम त्यो भ्यूले नै हो इनर्जी दिएको। अँ एकदम एकदम दाइ, भ्यूले नै हो क्या इनर्जी, नत्र कहाँ सकिन्छ। यत्तिकै जाने भए त कसले आउन सक्थ्यो यता। यसको गाइज अब हाम्रो चाहिँ आज डे 3 होइन दाइ, अघि नै भन्छ नि डे 3 त, आज हिँडाइ सुरु भइसक्यो हाम्रो।
आज हिँडाइ सुरु भइसक्यो हाम्रो, लगभग 2 घन्टा जति त हिँडी नै सक्यो।
एकदम भ्यूहरू हेर्दै होइन, नजराहरू, माथि हिमाल, तल चाहिँ कलकल बग्ने खोला, अनि यसमा दाइ अगाडि मस्त हिँडिरहन्
लिली
एकदम। लिली कहाँ छौ लिली,
कहाँ है मेरी लिली? लिली घरौडी छाडी आइग्या म।
कहाँ छौ, कहाँ हो लिली?
मेरी लिली घर छाडी आइग्या।
तपाईँले त लिली घरमा छाड्नु भएको छ, मैले चाहिँ कहाँ छाड्ने अब? कहाँ छ लिली? मेरो लिली चाहिँ कहाँ छौ? म्युजिक क्या खतरा बजिरहेको छ यार म्युजिकहरू। नबोल्नु है माया नभएको कान्छ। दाइ कस्तो खतरा देखिरहेको छ इन्द्रेणी लागेर।
कहाँ
ऊ त्यो झर्नामा हेर्नु न, यही यो देख्नु भएन सानो यहाँनिर त झर्ना
झर्ना त देख्यो तर
कलरिङ हेर्दैन त्यो। यो झर्ना यहाँनिर यो बिचको सानो होला, यो हेर्नु ठ्याक्कै यत्रो यो
ए कलर देखेको है
कस्तो बल लेख्यो होइन, कलर पुरै खतरा कलरको देखिरहेको। जे जे हुन्छ होइन, नेचर हो, आफू भइरहेको छन्। हामी नेचरमा हिँड्ने यात्रीहरू मात्र हो खालि। ल के होला त्यो डाँडाबारी होला के त, यो डाँडाबारी के होला, के होला होला नि होइन,
डाँडाको पल्तिर अर्को डाँडा होला।
त्यो अर्को डाँडो होला हो। ल गाइज हाम्रो गाउँतिर यसलाई चाहिँ के भन्छ, यसलाई के भन्छ दाइ?
यो भुइँया हो,
कर्कलो, कर्कलो। अनि यसलाई चाहिँ खुर्सानी भन्छ है। अब तपाईँकोतिर के हो?
खुर्सानी बारी रहेछ रात।
खुर्सानी रहेछ यता। अनि ऊ त्यहाँ तलको चाहिँ बमबम भोलि रहेछ। टिमुरको रुख कस्तो राम्रो छ बास्ना।
वाउ टिमुरै यार,
टिमुर हो त, देख्नु भएको थिएन र?
मैले देखाएको थिइनँ सायद। यो चाहिँ हामी हिँड्ने क्रममा चाहिँ सानो एउटा खोला भेट्नु पर्ने भयो। बाटोहरू यस्तो यस्तै नै छ।
राम्रोसँग देखिरहेन झर्नाहरू तिनवटा तिनवटा रहेछ। अहिले चाहिँ हामी खुमालटार भन्ने ठाउँमा पुगेको छौँ। यता सायद यो के हो खुमालटार, यो गाउँ अगाडिपट्टि खतरा छ झर्ना। ल हामी चाहिँ यो ठाउँको नाम चाहिँ के हो? यो काफलधार भन्ने ठाउँबाट चाहिँ अब अगाडि भुसाको लागि चाहिँ अगाडि बढेको छौँ।
काफलधार।
ऊ त्यहाँ माथि देखिरहेन त्यो डाँडा,
यो डाँडा देखिरहेछ नि, तर हामीले चढ्नुपर्ने यो पुरै डाँडा चढ्नु पर्ने।
एकदम यो बाटो हो, त्यहाँ माथि पुग्नुपर्ने। ल त्यहीँ पुगेपछि भेटौँ। ल लरी ल खोइ ल दाइ, हामी यहाँ अब दाइ त्यो ब्रिजमा आएर ठ्याक्कै देखिरहेको छ त्यहाँ कमिलिया नदीको पुलमा दाइ र म। ल दाइ हिँड्नु हिँडौँ। अति नै थकाइ लागेको कारणले चाहिँ यहाँनिर अब रेस्ट गरिरहेको छौँ हामी। अनि यहाँको भ्युजहरू अब के भन्ने, कतातिर हेरौँ त भ्युजको लागि, चारैतिर देखाइदिन्छु म। माथि हिमाल देखिरहेछ। अनि हामी हिँड्ने बाटो चाहिँ यता चाहिँ बाटो भएर यता जानुपर्छ यता। अनि यता हेर्नु guys, oh my god what a shirt भने जस्तो भयो। अनि यहाँनिर म चाहिँ फुलहरूसँग खेलिरहेको छु यहाँनिर फुल। भए सिउरी दिन्थे फुलको बासना जस्ती तिमी निदरीमा लुक्दै आउने, मिठो सपना जस्ती तिमी बगैँचामा नजाऊ तिमी भमराले छुमी। म है भमरा फेरि के भन्ने गाइज, यहाँ गाँड फटिसकेको छ हिँड्दा हिँड्दै, उकालो लास्टै धेरै उकालो के। ऊ यहाँ माथिको डाँडा कसरी पुग्ने होला त फेरि। अब हामीले अहिले चाहिँ यो पुरै पहाड कटाएर यो देखिरहेको जुन देखिरहेको छ पुरै त्यो माथि डाँडामा जान्छौँ, त्यहाँ एउटा गाउँ छ। अनि आज उता गएर खाना खाएर अनि उतादेखि चाहिँ अर्को गाउँ पादु भन्ने गाउँसम्म चाहिँ पुग्छौँ अहिले हामी। त्यहाँ पछिको के हुन्छ अनि हेरौँला त्यतै। ल अहिले हामी चाहिँ यो हाम्रो सिटी भन्ने गाउँमा पुग्यो।
पहाडमा कुहिरोको बाटो।
वाउ सही हो नि त। अब यो सिटी गाउँ हो, यो चाहिँ यो यतापट्टि पनि छ, योभन्दा ठुलो गाउँ यतापट्टि छ। अब यताबाट हामी चाहिँ आज कुन गाउँ हो दाइ?
म त्यो नामै
म पनि कुमालटार कि त्यस्तै टार भन्ने थियो।
कुमलटार त काफलटार त उतै हो नि, त्यहाँदेखि हामी
अँ उता तल है काफलटार भन्ने,
यो जोत खोला कि यस्तै के के थियो
अँ त्यस्तै समथिङ। ओ अहिले देख्यो नि दाइ हिमाल। ओ my God, ऊ गाइज हिमाल खुलेको अवस्था छ यहाँ। अब चाहिँ यतासम्म आएर चाहिँ अब चाहिँ पुगिन्छ जस्तो लागिरहेछ। अघि अहिलेसम्म त लास्टै गाह्रो भयो हिँड्दा हिँड्दै, अझै हिँड्नुपर्छ 2 घन्टा हामीलाई हाम्रो होमस्टे अथवा बस्ने ठाउँसम्म जानलाई। यो दृश्य अगाडिको त्यो वाउ, जस्ट वाउ। अनि यता हामीहरू फोटो खिच्ने मान्छे।
तर अलि अझै
अब ठिक छ दाइ, जाऊँ उतैबाट हेर्ने हो। अब बेस क्याम्प पुगेर हेर्ने हो क्या। अब क्याम्प जाने बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, कुनै कुनै ठाउँ चाहिँ बिग्रेको छ, नत्र राम्रै छ बाटो। फेरि बिग्रेको ठाउँ यस्तो बिग्रेको छ कि अब के भन्ने। सिटी गाउँ दार्चुलाको भनौँ, हाम्रो अब नेपालको तर दार्चुलामा रहेको सिटी गाउँ। अनि ऊ त्यहाँ माथि देखिरहेको अपी, अनि यता देखिरहेको सुनिल थापा, अनि यता देखिरहेको पारस राणा।
अपी मात्रै हो र, त्यो अपी नै हो र,
हजुर दाइ।
त्यो अपी नै हो र।
ल हामी चाहिँ अब अहिले अपीको क्रममै सिटीदेखि चाहिँ अब यहाँनिर हामी आज जाने चाहिँ खाइकोट भन्ने ठाउँ हो। ऊ यो डाँडाभन्दा यतापट्टि जान्छौँ अहिले। र हामी अहिले कहाँ छौँ भन्दाखेरि यहाँ पेरिस डाँडा अपी 1 2176 मिटर। के गर्ने, रेस्ट गर्ने कि जाने कि दाइ? के भन्नुहुन्छ? के हो र?
बस्ने भनेपछि त अब पुगिरह भन्छ, बसिहाल्नु पर्यो नि।
बसौँ न त। के काटिरहेको, के बनाइरहेको?
कस्तो राम्रो स्टाइल हो न।
भारीको लागि हो यो लिएर जाने अहिले, घाँस लिएर जाने हो। ल है, एकदम सुन्दर गाउँ छ यता। गाउँको नाम चाहिँ थाहा भएन, तर एकदम सुन्दर। यो अपी बेस क्याम्पको चाहिँ सबैभन्दा अलि डर लाग्ने ठाउँ चाहिँ यहाँनिर रहेछ यो। यहाँबाट चाहिँ ढुङ्गा जतिखेर नै आइराख्ने रहेछ। अनि जसको कारणले चाहिँ अब बाटो पनि अवरुद्ध हुनसक्छ अनि मान्छेहरूलाई चोटपटक पनि लाग्न सक्छ। त्यही भएर आउँदाखेरि चाहिँ यो बाटोमा अलिक केयरफुल भएर गाइज। यो बाटो भएर हामी त्यो के कोट भन्ने ठाउँ जान्छौँ अब, खाइकोट जाने हो त, जाने हो त। अब लास्टै थाक्यो गाइज आज त। ल गाइज, यता अझै पनि हामी खाइकोट त पुगेकै छैनौँ, अँध्यारो भइसक्यो पुरै। डाँडा काँडामा बादल लागिसक्यो। अब यता एउटा हाम्रो पुल झोलुङ्गे पुल आउँदैछ। त्यता दाइले चाहिँ लाइट बालेर मस्त झोलुङ्गे पुल आइसक्यो है। ल हामी चाहिँ हाम्रो होटेल खाइकोट समथिङ कति मिटर छ यो चाहिँ भोलि बिहान आउँछु। अहिले यता राम्रै छ व्यवस्था सुत्नको लागि चाहिँ।
2050।
खाइकोट 2050 मिटरको हाइटमा राम्रो छ बस्न खानाको चाहिँ थाहा छैन। अब हामीलाई बस्नको लागि चाहिँ रुम राम्रो छ, त्यही नै हामी खुसी छौँ भन्दै।
एकदम अर्ग्यानिक यहाँ यार्सा गुम्बा मिक्स छ अरे खाना।
एकदम दाइ के के मिक्स छ भन्नुभएको, के भनेको थियो साथीले भनिदिनु त?
यो यहाँको अर्ग्यानिक यार्सा गुम्बा मिक्स गरेर बनेको बबाल हुन्छ अरे, पावर दिन्छ अरे यसले, माथि हिमाल चढ्ने पावर दिन्छ अरे, थकान मेटाउँछ।
हो हिँड्नलाई, त्यही भएर। ल दाइ चेस, आज फर्स्ट टाइम खाइयो दाइ यार्सा गुम्बा।